जाभास्क्रिप्ट फाइल हजुरलाई चाहिँ हैन बेसिक सिक्नु भएको छैन, डोम मेनिपुलेसन एकदमै इजी हुन्छ। एचटीएमएल यो सबै छ नि, यसलाई कसरी चाहिँ मेनिपुलेट गर्ने हो जाभास्क्रिप्टले हो, यो यसलाई कमेन्ट गरिदिनुस्। यहाँ कन्भर्ट भनेर चाहिँ हाम्रो आइडी लिएको छ है, आइडी लिएको छ कन्भर्ट। अब आइडी हाम्रो कहाँ छ यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, हो यो बटन कन्भर्ट टु एडी छ नि, हो यो बटन कन्भर्ट टु एडी यसरी चाहिँ क्लिक लिएको छ। हामीले चाहिँ यसमा के लिसन गरिरहेको छ, क्लिक। यो चाहिँ अब रन हुने हो, यहाँदेखि अब चाहिँ रन गर्ने हो। इयर हैन लिएको छ, मन्थ डे हैन, त्यसपछि रिजल्ट, यहाँ रिजल्टमा हेराएको छ, फेरि आइडी लिएको छ, यहाँ रिजल्ट, यसमा चाहिँ हाम्रो जुन यो रिजल्ट आएको छ हो यो डिपमा आएको छ, अनि चाहिँ यहाँबाट आएको छ। फेरि केही इरर आयो भने फेरि हाम्रो चाहिँ हो यो सो हुन्छ, यो हाम्रो के हो आइडी इरर, यो इरर यहाँ सो हुन्छ। फर इक्जाम्पल हैन 2000 भन्दा कम हालौँ है, 1999 हालौँ है। अहिले हेर्नुहोस् है, हो यो इरर आयो नि, हो यो रन भइरहेछ कि डिप ए यहाँबाट रन भइरहेको छ हजुरको, बुझ्नुभयो। त्यसपछि हाम्रो प्रिभियस रिजल्ट चाहिँ नन भइहाल्छ हैन, यहाँ भ्यालिडेसन गरेको छ हैन। यहाँ हेर्नुहोस् है, 2000 भन्दा कम छ भने त्यही यो इरर हेराउने हो। यहाँ हेर्नुहोस् है, त्यही भएर यो इरर चाहिँ हेराएको छ, 2000 भन्दा कम हालेछौँ हामीले भेल्यु चाहिँ। त्यस्तै गरी मन्थ 1 देखि स्टार्ट हुन्छ। सपोज यहाँ 2003 हाले नि हैन, मन्थ चाहिँ 1 देखि स्टार्ट नगरेर हामी 0 देखि स्टार्ट गर्छौँ भनेपछि यो इरर आउँछ, फेरि त्यही सेम इरर आउँछ। फेरि यहाँ चेन्ज गरिदियो भने फेरि इरर आउन्न, बुझ्नुभयो। अनि मन्थ फेरि 12 भन्दा पनि बढी जानु भएन, सपोज यहाँ 13 हालिदियो भने फेरि हामी चाहिँ इरर पाउँछौँ है। यहाँ हेर्नुहोस् इरर पाउँछौँ। डे 1 देखि स्टार्ट हुन्छ, त्यस्तै 32। त्यसपछि यो ट्राइबमा हालेछ, यहाँ हेर्नुहोस् है हाम्रो मन्थ चाहिँ 0 देखि स्टार्ट हुन्छ, त्यही भएर यहाँ -1 गर्ने हो। यो नगरे भने हजुरको मन्थ चाहिँ 1 कम आउँछ के, अनि त्यसपछि यो +1 नगरे भने हजुरको एक दिन कम आउँछ, त्यही भएर यो +1 एकदमै ख्याल राख्नुपर्ने हो। यहाँ चाहिँ दिएको छैन हैन, त्यही हामीले चाहिँ नेक्स्ट जेएसको कोड चाहिँ यहाँ प्योर भेनिला जाभास्क्रिप्टमा इम्प्लिमेन्ट गरेको छौँ, ट्विक गरेको छौँ। त्यसपछि यो सेम, सबै सेम हैन। अनि त्यसपछि यसरी चाहिँ हजुरले यो टुल बिल्ड गर्न सक्नुहुन्छ। यो मैले स्वागत छ हजुरहरूलाई मेरो यस भिडियोमा। जस्तो चाहिँ यहाँ हेर्नुहोस् है, बर्ला यो चाहिँ भेरिफाई पनि भइसकेको छ गुगल एडसेन्सबाट हैन। एडहरू पनि यहाँ हेर्नुहोस् है, गुगल एडको एडसेन्सको एड पनि आइरहेको छ हैन। यसमा टुल्सहरू हेर्न सक्नुहुन्छ, लगभग 8-10 वटा टुल छ। यीमध्ये एउटा टुल पनि के रहेको छ, हामीले जुन मोस्ट कमनली युज गर्छौँ विक्रम सम्बन्धित टु एडी हो, आज हामी यही गराउने हो हैन, प्योर जाभास्क्रिप्टमा। यस्तै गरी हाम्रो पत्र छैन, BS to AD हाम्रो पत्र, यो टुल गराएपछि हामी यहाँबाट चेक गर्नेछौँ हाम्रो चाहिँ गराएको टुल ठिक छ कि नै। यहाँ हेर्नुहोस् एकदमै पपुलर छैन नेपालमा यो। सपोज 2080 हैन, यहाँ पहिलेदेखि दिएको छ हैन, 1 वैशाख 1 1 गते र महिना हैन गऱ्यो भने कति आउँछ, 14 अप्रिल 2023। यसरी चाहिँ विक्रम सम्बन्धदेखि हामीले चाहिँ इङ्ग्लिस क्यालेन्डरमा कन्भर्ट गर्न सक्छौँ। त्यस्तै गरी इङ्ग्लिस र नेपालीमा हामीले चाहिँ मोस्टली चाहिँ गभर्मेन्टहरूमा चाहिँ काम लाग्छ है, नागरिकता बनाउँदाखेरि अथवा अरू कुनै डकुमेन्ट्सहरू। यही टुल हामी गराउन गइरहेको छौँ हैन, मैले गराइसकेको छु हैन। म हजुरलाई हेराउँछु कसरी मैले गराएँ। हजुरलाई चाहिँ कोड पनि दिन्छु हैन, म हजुरलाई रिपोजिटरी सेयर गर्छु आफ्नो, प्लस म हजुरलाई ब्रिफली चाहिँ एक्सप्लेन गर्छु। हो यो आइडिया यहीँबाट आएको हो। ल पहिलो भिडियो मैले चाहिँ कसरी नेक्स्ट जेएसबाट हैन मैले चाहिँ हजुरलाई हेराएको थिएँ च्याट जिपिटी प्रयोग गरेर कसरी चाहिँ यो टुल गराउने। त्यस्तै गरी त्यही सेम चाहिँ मैले हैन कसरी चाहिँ प्योर जाभास्क्रिप्टमा गराउने है, त्यो चाहिँ मैले यहाँ गराएको छु। हेर्न सक्नुहुन्छ यो पहिलाको हो हैन, नेक्स्ट जेएसमा हामीले गराइसकेछौँ। त्यो हेर्न चाहनुहुन्छ भने भिडियो म लिङ्कमा डिस्क्रिप्सनमा हालिदिन्छु। त्यसपछि म यहाँ चाहिँ त्यही सेम कोड हैन यहाँ हेर्नुहोस् है। त्यसपछि मैले के के भने प्योर जाभास्क्रिप्टमा मलाई चाहियो BS to AD। अहिले म BS to AD मात्रै गराएको छु हैन, जुन vanilla JavaScript HTML CSS pure जाभास्क्रिप्टमा। अनि त्यसपछि उसले यस्तै रिजल्ट दियो, HTML को फाइल दियो, अनि चाहिँ यो इनलाइन CSS हैन, अनि यो जाभास्क्रिप्ट फाइल दियो। अनि मैले पेस्ट गरेँ। पेस्ट गर्दाखेरि के हुन्छ भनेपछि एप्रोक्सिमेटली रिजल्ट दिइरहेको थियो कि एक्ज्याक्ट रिजल्ट चाहिँ दिइरहेको थिएन। मैले चाहिँ यसमा गएर चेक गरेँ, यसमा गएर चेक गरेँ, रिजल्ट चाहिँ म्याच गरिरहेको थिएन। त्यसपछि मैले के गरेँ, फेरि यहाँ यो प्याकेज जुन चाहिँ हामी नेक्स्ट जेएसमा प्याकेज प्रयोग गरेछौँ, यो प्याकेज, यो नेपाली डेट हैन, विकली डाउनलोड पनि हेर्न सक्नुहुन्छ, एकदम ठिकठाक प्याकेज छ।
त्यसपछि मैले भने हैन युजिङ 3.3 भर्जन यो प्याकेजबाट, त्यसपछि यहाँ भने इन्स्टल गर्न प्याकेज हैन, त्यसपछि HTML फाइलको दियो, त्यस्तै जाभास्क्रिप्टको फाइल पनि दियो हैन। मैले यसमा टेस्ट गर्दा के भेटाएँ हैन, यो मन्थ चाहिँ 4 नआएर 5 आइरहेको थियो के, invalid date format please check your input यस्तै चाहिँ भनिरहेको थियो के। अनि यो त्यसमा चाहिँ BS2AD भनिरहेको थियो के, BS2AD। यहाँ माथि कोड हेर्नुहोस् है, म हजुरलाई हेराउँछु जाभास्क्रिप्ट कोड। यहाँ हेर्नुहोस् है, BS2AD हो फङ्सन, तर चाहिँ हाम्रो लाइब्रेरीमा फङ्सनै छैन के, यो अपडेट भइरहेको छ होइन हाम्रो NPM प्याकेजहरू होइन। हेर्नुहोस् है, यसमा चाहिँ BS2AD function छैन के, जस्तो मैले चाहिँ नेक्स्ट जेएसमा हेराएको थिएँ। त्यही भएर चाहिँ फेरि मैले अर्को प्रम्प्ट हालेँ होइन, अझै तल जाऊँ, अझै तल जाऊँ, मैले गरिसकेको छु त्यही। यहाँ BS2AD is not found, यहाँ हेर्नुहोस् है। त्यसपछि 3.3 आफै चाहिँ भनेर चाहिँ यहाँ अर्को कोड दियो के, यो चेक गर्ने हो, चेक गरेर फेरि इन्टिग्रेसन कसरी चाहिँ इन्टिग्रेट गर्ने हो। यहाँ हेर्नुहोस् है, अब चाहिँ BS2AD न प्रयोग गरेर के युज गरिरहेको छ, नेपाली डेट। यो गरेपछि फेरि मेरो मन्थ चाहिँ म्याच भएन के, यहाँ हेर्नुहोस् है, किन मन्थ म्याच भएको छैन होइन, भएको थिएन मेरो, किनभने हाम्रो चाहिँ नेपाली क्यालेन्डर 0 देखि स्टार्ट हुन्छ क्या, 1 देखि स्टार्ट हुन्न। हाम्रो यहाँ हेर्नुहोस् है, मन्थ 11 गऱ्यो भने होइन हजुरको चाहिँ आइहाल्छ रिजल्ट, तर फेरि हजुरको डे चाहिँ फरक भइहाल्छ। फेरि मैले प्रब्लम फेस गरेको थिएँ होइन, एक्सपेक्टेड रिजल्ट आएको थिएन होइन, फेरि मैले यसलाई आफै हिन्ट दिएँ क्या, जस्तो नेक्स्ट जेएसमा पहिला मैले भनेको थिएँ स्टार्ट 0 देखि हुन्छ। त्यसपछि उसले के गर्यो होइन, यहाँ 12 को सट्टा 11 हाल्न भन्यो के, यहाँ 11 हालेँ होइन, तर फेरि डे चाहिँ मिलेन के, त्यसपछि डे नै मिलेको थिएन। त्यसपछि मैले आफै चाहिँ नेक्स्ट जेएसको होइन, हो यो नेक्स्ट जेएसको कोड हेरेर सुरुमा जुन चाहिँ हामीले गराएको छौँ, म हजुरलाई हेराउँछु। यहाँ हेर्नुहोस्, यसमा के नेक्स्ट जेएसमा हामीले गराएको थियौँ -1 नेपाली डेट 0 देखि स्टार्ट हुन्छ, यो गर्नुहोस्। अनि त्यसपछि 2000 भन्दा कम हाल्यो भने 1999, त्यसपछि इरर हेराउँछ। यो मन्थ चाहिँ हाम्रो 1 देखि स्टार्ट हुने हो होइन, 12सम्म, 12 देखि अरू भेल्यु हाल्नुहुन्छ भनेपछि इनभ्यालिड भन्छ, यो चेकिङ हो। डे 1 देखि 32 सम्म यही कुराहरू मैले चाहिँ यसमा चाहिँ इम्प्लिमेन्ट गरेँ, प्योर जाभास्क्रिप्टमा मैले चाहिँ इम्प्लिमेन्ट गरेँ क्या। यो चाहिँ HTML file, यो CSS file होइन, यहाँ हेर्न सक्नुहुन्छ। सुरुमा यो हाम्रो जाभास्क्रिप्ट फाइल, यो अपडेटेड होइन, सुरुमा हामीलाई HTML file दिएको थियो, म हेराउँछु हजुरलाई। यहाँ हो यो HTML file हेर्नुहोस् है, यो CSS मैले चाहिँ अलग्गै गरेर चाहिँ यसमा हाल्दैछु, मैले पेस्ट। अनि यो बडी होइन, यो बडी चाहिँ यति मैले हाल्दैछु। हो यो converter.js होइन फाइललाई चाहिँ यो इन्क्लुड गर्नु पर्दैन कि, यो कोड पेन होइन क्लाउड आइडी हो, यहीँ जाभास्क्रिप्ट अटोमेटिक भइहाल्छ। यो CSS पनि लिङ्क गर्नु पर्दैन, अटोमेटिक भइहाल्छ। अब यहाँ हेर्नुहोस् है, यो इम्पोर्ट यहाँ यसमा यसरी चाहिँ प्योर जाभास्क्रिप्टमा लेख्न मिल्दैन के, यो 6 मोड्युल अर्को तरिका छ, तर यसरी चाहिँ इम्पोर्ट गर्न मिल्दैन। त्यही भएर चाहिँ यहाँ मेन डकुमेन्टेसनमा आउनुहोस् है, डक्समा यहाँ हेर्नुहोस् है कसरी चाहिँ यसलाई लाइब्रेरीलाई यो चाहिँ प्याकेजलाई युज गर्न सक्नुहुन्छ। यो नोड जेएसमा यस्तै इन्स्टल गर्नुहोस् होइन, त्यसलाई इम्पोर्ट यसरी गर्नु, डिनो होइन अल्टरनेटिभ नोड जेएसको। अनि त्यसपछि यो सिडीहरू प्योर जाभास्क्रिप्टमा हजुरले यो युज गर्न सक्नुहुन्छ। त्यही भएर यसको लिङ्क चाहिँ यहाँदेखि यहाँ यसरी चाहिँ कपी गर्नुहोस् होइन। अनि यो कोड पेन हो, अनि कोड पेनमा हजुर चाहिँ यहाँ जानुहोस् होइन, अनि जाभास्क्रिप्ट सेलेक्ट गर्नुहोस्, अनि यहाँ ल्याएर चाहिँ लिङ्क पेस्ट गरिदिनुहोस्, अनि सेभ एन्ड क्लोज गरिदिनुहोस्, अनि हजुरको चाहिँ इम्पोर्ट भइहाल्छ प्याकेज। छुट्टै छुट्टै आफ्नो आइडीमा गराइराख्नु भएको छ भनेपछि यो चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ यहाँ तल, यो फाइललाई लिङ्क गर्नुपर्ने हुन्छ तल। अनि यो सिडिएनलाई हो, यो सिडिएनलाई चाहिँ हजुरले होइन तल राख्न सक्नुहुन्छ, यहाँ राख्न सक्नुहुन्छ अथवा चाहिँ हेडमा राख्न सक्नुहुन्छ। तर यो कोड पेनमा हजुरले चाहिँ यहाँ सिम्प्लिसिटीमा गएर यहाँ डाइरेक्टली चाहिँ सिडिएन हाल्न सक्नुहुन्छ। यो HTML भयो, यो CSS भयो होइन। अब चाहिँ यहाँ हेर्नुहोस् है, हो यो हाम्रो काम गरेछ किन हेरौँ है। ल 2058 3 15 यही हानौँ है। ल के हेरेर 2001 6 29, यहाँ पनि चेक गरौँ है, हाम्रो 2058 होइन 3 को महिना 15 गते। ल के आयो 29 जुन 2001, हाम्रो पनि म्याच गरिरहेको छ है 2001 जुन 29।
पपुलरमा जाऊँ हामी होइन, हाम्रो पत्रको 2058 तेस्रो महिना 15। ल यहाँ पनि त्यही आइरहेको छ। ल अरू हामी चाहिँ गरौँ है, 2000 सपोज let's say 2003 गरौँ है। यो मन्थ गरौँ 11 अनि डे गरौँ 31, यसलाई कन्भर्ट गरौँ। यहाँ हेर्नुहोस् 1947 3 14 है, 2003 11 31, 2003 31 11, हेर्नुहोस् है कति आयो, 14 मार्च 1947, 14 मार्च 1947, जनवरी फरवरी मार्च तेस्रो महिना। यसरी चाहिँ हाम्रो आइरहेको छ रिजल्ट। ल अब यो जाभास्क्रिप्ट फाइल हजुरलाई चाहिँ होइन बेसिक सिक्नुभएको छ होइन, डोम मेनिपुलेसन एकदमै इजी हुन्छ। एचटिएमएल यो सबै छ नि, यसलाई कसरी चाहिँ मेनिपुलेट गर्ने हो जाभास्क्रिप्टले हो, यो यसलाई कमेन्ट गरिदिनुहोस्। यहाँ कन्भर्ट भनेर चाहिँ हाम्रो आइडी लिएको छ है, आइडी लिएको छ कन्भर्ट। अब आइडी हाम्रो कहाँ छ यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, हो यो बटन कन्भर्ट टु एडी छ नि, हो यो बटन कन्भर्ट टु एडी यसरी चाहिँ क्लिक लिएको छ। हामीले चाहिँ यसमा के लिसन गरिरहेको छ, क्लिक। यो चाहिँ अब रन हुने हो, यहाँदेखि अब चाहिँ रन गर्ने हो। इयर होइन लिएको छ, मन्थ डे होइन, त्यसपछि रिजल्ट यहाँ रिजल्टमा हेराएको छ, फेरि आइडी लिएको छ यहाँ रिजल्ट, यसमा चाहिँ हाम्रो जुन यो रिजल्ट आएको छ हो यो डिपमा आएको छ अनि चाहिँ यहाँबाट आएको छ। फेरि केही इरर आयो भने फेरि हाम्रो चाहिँ हो यो सो हुन्छ, यो हाम्रो के हो आइडी इरर, यो इरर यहाँ सो हुन्छ। फर इक्जाम्पल होइन 2000 भन्दा कम हालौँ है, 1999 हालौँ है। अब अहिले हेर्नुहोस् है, हो यो इरर आयो नि, हो यो रन भइरहेछ क्या डिप, ए यहाँबाट रन भइरहेको छ हजुरको, बुझ्नुभयो। त्यसपछि हाम्रो प्रिभियस रिजल्ट चाहिँ नन भइहाल्छ होइन, यहाँ भ्यालिडेसन गरेको छ होइन। यहाँ हेर्नुहोस् है, 2000 भन्दा कम छ भने त्यही यो इरर हेराउने हो। यहाँ हेर्नुहोस् है, त्यही भएर यो इरर चाहिँ हेराएको छ, 2000 भन्दा कम हालेछौँ हामीले भेल्यु चाहिँ। त्यस्तै गरी मन्थ 1देखि स्टार्ट हुन्छ। सपोज यहाँ 2003 हाल्यो नि होइन, मन्थ चाहिँ 1देखि स्टार्ट नगरेर हामी 0देखि स्टार्ट गर्छौँ भनेपछि यो इरर आउँछ, फेरि त्यही सेम इरर आउँछ। फेरि यहाँ चेन्ज गरिदियो भने फेरि इरर आउन्न, बुझ्नुभयो। अनि मन्थ फेरि 12 भन्दा पनि बढी जानु भएन, सपोज यहाँ 13 हालिदियो भने फेरि हामी चाहिँ इरर पाउँछौँ है। यहाँ हेर्नुहोस् इरर पाउँछौँ। डे 1देखि स्टार्ट हुन्छ, त्यस्तै 32। त्यसपछि यो ट्राइबमा हालेछ, यहाँ हेर्नुहोस् है हाम्रो मन्थ चाहिँ 0देखि स्टार्ट हुन्छ, त्यही भएर यहाँ -1 गर्ने हो। यो नगरे भने हजुरको मन्थ चाहिँ 1 कम आउँछ के, अनि त्यसपछि यो +1 नगरे भने हजुरको एक दिन कम आउँछ, त्यही भएर यो +1 एकदमै ख्याल राख्नुपर्ने हो। यहाँ चाहिँ दिएको छैन होइन, त्यही हामीले चाहिँ नेक्स्ट जेएसको कोड चाहिँ यहाँ प्योर भेनिला जाभास्क्रिप्टमा इम्प्लिमेन्ट गरेको छौँ, ट्विक गरेको छौँ। त्यसपछि यो सेम सबै सेम होइन, अनि त्यसपछि यसरी चाहिँ हजुरले यो टुल बिल्ड गर्न सक्नुहुन्छ। यो मैले चाहिँ कोड हालिदिन्छु होइन, हो यो कोड कोड पेनको मैले सेयर गरिदिन्छु, लिङ्क मेरै प्रोफाइलमा छ, गएर हेर्न सक्नुहुन्छ होइन हजुरले। सपोज यहाँ जानु छैन, मेरो प्रोफाइलमा हजुरलाई हेराइदिन्छु। हो यो एड्रेस codepen.io Ali Hussain Dhuniya, यहाँ जानुहोस् होइन, अनि त्यसपछि यहाँ क्लिक गरेर म यसको नाम चेन्ज गरिदिन्छु होइन, BS2 AD in vanilla JavaScript. Vanilla JavaScript भनेको प्योर जाभास्क्रिप्ट विदाउट कुनै एक्सटर्नल त्यो नेक्स्ट जेएस अथवा रियाक्ट नयुज गरिकन यसरी चाहिँ हजुरले जान सक्नुहुन्छ। जस्तो चाहिँ मैले भने होइन, मेरो प्रोफाइलमा जानुहोस्, यो डाइरेक्टली यहाँ गयो हुन्छ codepen.io Ali Hussain Dhuniya, अनि त्यसपछि हो यो पेन सेलेक्ट गर्नुहोस् अनि चाहिँ हजुरको खुल्छ। यसरी चाहिँ मैले गराएको होइन, यो चाहिँ यसरी चाहिँ यसलाई लिन सक्नुहुन्छ यो च्याट जिपिटी। पहिलो भिडियो मैले चाहिँ हजुरलाई नेक्स्ट जेएसबाट कसरी गराउने हो त्यो हेराएको होइन, त्यसपछि म हजुरलाई यो हेराएँ भेनिला जाभास्क्रिप्टमा कसरी गराउने हो। म दुइटैको कोड सेयर गरिदिन्छु होइन, यो कोड पेनको र कोड सेन्डबक्सको। होस्, आजलाई यति नै। हजुर अझै भिडियो चाहनुहुन्छ होइन कोडिङ रिलेटेड कसरी चाहिँ एआई प्रयोग गरेर चाहिँ एप्लिकेसन गराउने, यो चाहिँ हाम्रो नेपालमा एकदम फेमस छ क्या, यो BS2AD चाहिन्छ नै चाहिन्छ। हेर्नुहोस् है, यो मोनिटाइज पनि भइसकेको छ। त्यस्तै हाम्रो यो पनि, यो सबै प्री डाटाहरू यहाँ हालेको छन् क्या, यसरी चाहिँ हजुरले गर्न सक्नुहुन्छ। यो पनि तरिका छ, सेलेक्ट गरेर होइन, यो अप्सन भन्ने एचटिएमएलमा हुन्छ, त्यो फर्ममा गएर यसरी पनि गर्न सक्नुहुन्छ। टुल बनाउनुहोस् अनि यो पपुलर वेबसाइटहरूबाट चाहिँ भेरिफाई गर्नुहोस्। हस्, धन्यवाद।